नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै देशभर श्री पञ्चमी पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा हनुमान ढोकामा पुगेर वसन्त श्रवण। माओवादी केन्द्रको विधान अधिवेशन आज पनि जारी। 80% प्रत्यक्ष निर्वाचित हुने प्रणाली अपनाउन प्रस्ताव। ललिता निवास जग्गा प्रकरणको फैसला आज सुनाउने विशेष अदालतको तयारी। पूर्व मन्त्री सहित 175 जना आरोपी। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा मुस्लिम लीगका शहबाज शरीफद्वारा दाबी पेश। सरकार बनाउन 6 दलको गठबन्धन निर्माण। र नेपाल क्रिकेट संघद्वारा आईसीसी लिग 2 खेल्ने राष्ट्रिय टोली सार्वजनिक। अनिल शाह र देव खनाल टोलीमा समेटिए। अब खबरको सिलसिला प्रारम्भ गरौं पाल्पामा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। पाल्पामा मंगलबार अपराह्न भएको जीप दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। 8 जनाको घटनास्थलमै र 2 जनाको उपचारको लागि अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। तिनाउ गाउँपालिका 6 मस्यामका 28 वर्षीय उर्मिला अस्लामी, 29 वर्षीय रामबहादुर अस्लामी, 60 वर्षीय यनकुमारी पन्त र 67 वर्षीय कृष्णबहादुर अस्लामीको मृत्यु भएको हो। यस्तै रूपन्देही बुटवल उपमहानगरपालिका 14 तामनगर बस्ने 70 वर्षीय चन्द्र रणपाल र श्रीमती 60 वर्षीय चुना रणपालको मृत्यु भएको हो। तिनाउ गाउँपालिका 2 खुर्सानीका 20 वर्षीय गीता सुनवार, रूपन्देही देवदह नगरपालिका 5 की 29 वर्षीय दिलमाया जीसी, रिब्दीकोट गाउँपालिका 1 ख्याहाका 65 वर्षीय दिलकुमारी सुनार र 66 वर्षीय विष्णुकला कामीको पनि ज्यान गएको हो। दुर्घटनामा 16 जना घाइते भएका छन्। घाइते सबैको तानसेनको प्रभास स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। तानसेन नगरपालिका 8 टुम्रेबाट तिनाउ गाउँपालिकाको चिदिसतर्फ जाँदै गरेको लु एक्ज 2371 नम्बरको मुस्ताङ जीप तिनाउ गाउँपालिका 6 मस्याम स्थित इखोप हाउस नजिकै दुर्घटनामा परेको थियो। मंगलबार अपराह्न करिब 5 बजे दुर्घटना भएको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेको हो। जीपका चालक दानबहादुर चेदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच पाल्पाको तिनाउ गाउँपालिकाले मंगलबार साँझ भएको दुर्घटनाका पीडित परिवारलाई राहत दिने भएको छ। गाउँपालिकाको कार्यपालिका बैठकले मृतकका परिवारलाई राहत स्वरूप 35,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको हो। त्यस्तै गाउँपालिकामा आज शोक बिदा समेत दिइएको छ। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै आज श्री पञ्चमी पर्व मनाइँदैछ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन सरस्वतीको पूजा मनाउने गरिन्छ। श्री पञ्चमी वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीको पूजा गर्ने परम्परा छ। आज विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, संगीतकर्मी, पत्रकार लगायतले कला साधनका वस्तु पूजा गर्दछन्। आजको दिन आफैमा शुभ हुने भएकाले विवाह, व्रतबन्ध लगायत सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु नपर्ने विश्वास गरिन्छ।
यो ल्हासाबाट आएको यो अजिमामा एकदम महत्त्वपूर्ण मानिन्छ। अन्य देव देवता भन्दा पनि नील सरस्वती मन्दिर भनेको चाहिँ यहाँ सरस्वतीको बास भएको ठाउँ भनेर जनाइन्छ। यहाँ विद्याको आर्जन गर्ने ठाउँ र शक्ति, विद्याको शक्ति प्राप्त हुने ठाउँ, पढ्दा पढ्दै पनि आत्मबल विश्वास बढ्ने ठाउँ त्यो भनेर हामीले जनाइन्छ। नपढिकन त कुनै हुँदैन, नपढिकन त भगवान्लाई मात्र पुजेर नमस्कार गरेर यहाँ दिनरात बसेर त हुँदै हुँदैन।
श्री पञ्चमीको दिन बालबालिकालाई अक्षराम्भ पनि गराउने चलन छ। आजको दिन केटाकेटीको नाक कान छेड्नको लागि पनि उत्तम दिनका रूपमा लिइने गरिन्छ। शुभ कार्यको लागि आज साइत हेर्न नपर्ने पवित्र दिनका रूपमा समेत लिने गरिन्छ।
परापूर्वकालदेखि नै विद्याकी देवी भनेर चिनिने सरस्वती भगवानप्रति हामी आस्था बोकी आएका छौँ।
सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु सुरु हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आज काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुर लेले लगायत विभिन्न जिल्लामा रहेका सरस्वती मन्दिरमा पूजाआजा गर्नेको घुइँचो लागेको छ। वसन्त पञ्चमीकै दिनदेखि शिक्षण संस्थाले पनि विविध छुट कार्यक्रमका साथ विद्यार्थी भर्ना आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीको अवसरमा वसन्त श्रवण गरेका छन्। आज हनुमान ढोका स्थित बसन्तपुर दरबार पुगेर उनले शुभ साइतमा वसन्त श्रवण गरेका हुन्। हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गरेका थिए। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुका साथै मंगलधुन प्रस्तुत गरेको थियो। उक्त अवसरमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। उनीहरूले पनि वसन्त श्रवण गरी टीका, माला र फूलप्रसाद ग्रहण गरेका थिए। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राग गाएर कृष्ण भगवानको आराधना गरेको प्रसंग उल्लेख छ। वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउँछ। यस अवसरमा नेपाली परम्परागत लोकबाजा पञ्चेबाजा बजाइएको थियो भने नेपाली सेनाका विभिन्न गणका निशान समेत प्रस्तुत गरिएको थियो। रूपन्देहीको बुटवलमा पनि विभिन्न कार्यक्रमका साथ श्री पञ्चमी तथा सरस्वती पूजा मनाइएको छ। बुटवल निमचोकमा रहेको सरस्वती मन्दिरमा पूजा गर्न र बालबालिकालाई अक्षराम्भ गराउन सर्वसाधारणको भिड लागेको छ। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ। संगीत, कला, साहित्य एवं विद्याकी देवी सरस्वतीको विभिन्न शैक्षिक संस्था र प्रतिष्ठानमा पनि विशेष कार्यक्रमका साथ पूजा अर्चना भएको छ। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे नेपालसहित विश्वभर एक अर्काप्रति प्रेम साटासाट गरी मनाइँदैछ। हरेक वर्ष 14 फेब्रुअरीका दिन प्रेमी प्रेमिकासँगै आफन्त र परिवारजनमा प्रेम, सद्भाव र भातृत्व साटासाट गरी प्रणय दिवस मनाउने गरिन्छ। विशेष रूपमा प्रेमी जोडीले आजको दिनलाई माया साटासाट गरेर मनाउने गर्दछन्। पश्चिमा देशबाट प्रचार भएको भ्यालेन्टाइन डे पछिल्लो समय नेपालमा पनि युवा युवतीहरूले मनाउने गरेका छन्। युवा पुस्तामा प्रिय उत्सव बन्न पुगेको भ्यालेन्टाइन डे साताव्यापी रूपमा मनाउन थालिएको छ। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेमभाव प्रस्तुत गर्ने पर्वको रूपमा प्रणय दिवस मनाइन्छ। आजको दिन युवा युवतीले प्रेमको प्रतीक रातो गुलाबको फूल उपहार दिएर प्रेमभाव साटासाट गर्दछन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको बताइन्छ। यो दिवस अहिले विश्वभर चर्चित छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्ष 14 फेब्रुअरीमा भ्यालेन्टाइन डे मनाउने गरिएको छ। भ्यालेन्टाइन डेको सुरुवात सन् 269मा इटालीको रोमनबाट सुरु भएको मानिन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रथम विधान अधिवेशन आज पनि जारी छ। आज समूहगत छलफलको निष्कर्ष बैठकमा प्रस्तुत गर्ने कार्यसूची छ। मंगलबार 20 समूह बनाएर छलफल थालिएको थियो। सहभागी मध्येबाट एक समूहमा 50 देखि 55 जना छुट्याइएर विधान मस्यौदामा छलफल प्रारम्भ गरिएको र आज 1 बजेसम्म छलफल गरी समूहको निष्कर्ष अधिवेशनमा प्रस्तुत गरिने नेताहरूले बताएका छन्। 20वटै समूहबाट प्राप्त सुझावको आधारमा विधानलाई अन्तिम रूप दिने माओवादी केन्द्रको तयारी छ। मंगलबार पार्टी अध्यक्ष पुष्पकमल दाहालले 1% खुला र 49% समावेशी संगठन संरचनाको प्रस्ताव गरेका छन्। उनले खुला र समावेशी गरी 80% हाराहारीमा प्रत्यक्ष निर्वाचित हुने प्रणाली अपनाउन प्रस्ताव गरेका हुन्।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा बनाएर अनियमितता गरेको मुद्दामा विशेष अदालतले आज फैसला सुनाउने भएको छ। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, पूर्व सचिवहरू दिनेश हरि अधिकारी, छविराज पन्त तथा भूमाफियाका रूपमा जग्गा कारोबारी शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई विपक्षी बनाइएको मुद्दामा 4 वर्षपछि फैसला हुन लागेको हो। सरकारले अधिग्रहण गरिसकेको 112 रोपनी जग्गा अनधिकृत रूपमा व्यक्तिको नाममा गरी गैरकानूनी लाभ लिने 175 जना विरुद्धको मुद्दामा एक महिनादेखि चलेको बहस मंगलबार सकिएपछि आज फैसला सुनाउने तयारी गरेको हो। भूमाफियाको चलखेलमा 4 पटक ललिता निवासको जग्गा अतिक्रमण गरी व्यक्तिको नाममा दर्ता भएको दावी गरिएको छ। विस्तारका नाममा 2066 चैत 29 र 2067 वैशाख 31 गतेको मन्त्री परिषदले गरेको निर्णयको आधारमा दिल्ली बजार मालपोत कार्यालयले सार्वजनिक सम्पत्ति र राजकुलोको जग्गा समेत व्यक्तिको नाममा सार्नको लागि संगठित रूपमा कृत्य गरिएको मुद्दा समेत जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। विशेष अदालतमा गत माघ 2 गतेदेखि सुरु भएको अन्तिम सुनवाईको बहस मंगलबार सकिएको हो। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री, उच्च अधिकारी र भूमाफिया तथा जग्गा खरिदकर्ता सहित 175 जनालाई विपक्षी बनाएर मुद्दा दायर गरेको छ। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई विशेष अदालतले थप 10 दिन थुनामा राख्न अनुमति दिएको छ। गैरकानूनी सम्पत्ति आर्जन गरेको उजुरीका अनुसन्धानमा पक्राउ परेका उनीहरूलाई अदालतले थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आज म्याद थपका लागि दुवैजनालाई विशेष अदालतमा पेश गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले माघ 10 गते उनीहरूलाई पक्राउ गरेको थियो भने निवासमा छापामारी कागजात समेत नियन्त्रणमा लिएको थियो। 2080 असोज 15मा अख्तियारले सुनिल सहितका व्यक्ति विरुद्ध 23,27,58,000 रुपियाँ बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै 2080 वैशाखमा विकल सहितका केही व्यक्ति विरुद्ध करिब 70 करोड रुपियाँ माग दावी सहित अख्तियारले दायर गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल आज पाँचथर सदरमुकाम फिदिम पुगेका छन्। पाँचथर बहुमुखी क्याम्पसमा हुने श्रीमद् भागवत ज्ञान महायज्ञ तथा पाँचथर आध्यात्मिक महोत्सव उद्घाटनको लागि पौडेल पाँचथर पुगेका हुन्। राष्ट्रपति पौडेलले महायज्ञ उद्घाटन समारोहलाई सम्बोधन गर्नेछन्। राष्ट्रपति आउने कार्यक्रम भएकाले सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। नेपाली सेनाको टोली केही दिन अघि नै फिदिम पुगिसकेको हो। राष्ट्रपति पौडेल महायज्ञमा सहभागी भएर आजै काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एनपी साउद र न्युजिल्यान्डका उपप्रधान तथा परराष्ट्र मन्त्री विन्स्टोन पिटर्सबीच आज भेटवार्ता भएको छ। न्युजिल्यान्डको भ्रमणमा रहेका परराष्ट्र मन्त्री साउद र उपप्रधानमन्त्री पिटर्स बीच विलिङटनमा भएको द्विपक्षीय बैठकमा सम्बन्ध सन्तोषपूर्ण रहेको निष्कर्ष निकाल्दै द्विपक्षीय सम्बन्धको समान चासोका विषयमा सहकार्य गर्ने कुरामा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै उक्त अवसरमा दोस्रो नेपाल न्युजिल्यान्ड परराष्ट्र मन्त्रालय परामर्श संयन्त्रको बैठक पनि भएको छ। उक्त अवसरमा द्विपक्षीय सम्बन्धका विविध पक्ष गर्ने र आर्थिक तथा सांस्कृतिक संलग्नताबाट दुई मुलुकबीचको सहकार्यलाई बढाउँदै लाने विषयमा छलफल भएको हो। परामर्श संयन्त्रको बैठकमा नेपालको तर्फबाट दक्षिण पूर्वी एसिया तथा प्रशान्त महाशाखाकी प्रमुख सहसचिव रिता धितालले नेतृत्व गरेकी थिइन्। साथमा न्युजिल्यान्डका लागि गैर आवासीय राजदूत कैलाश राज पोखरेलको पनि सहभागिता रहेको थियो। संयन्त्रको बैठकमा न्युजिल्यान्डका तर्फबाट दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका महाशाखा प्रबन्धक जोआना केम्सकरको सहभागिता रहेको थियो। अस्ट्रेलियाबाट न्युजिल्यान्ड पुगेका परराष्ट्र मन्त्री साउद बिहिबार नेपाल फर्कने कार्यक्रम रहेको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रव्यापी दबाव अभियान अन्तर्गत बुधबार लुम्बिनीमा प्रदर्शन गरेको छ।
मिसन 80 अन्तर्गत विभिन्न 21वटा अलपत्र आयोजनाहरू निर्माण तत्काल थाल्न, पर्याप्त बजेट विनियोजन गर्न र समयमा नै काम सम्पन्न गर्न दबाब दिने उद्देश्यले अभियान थालेको रासोपाको भनाइ छ। आज रासोपाले रूपन्देहीमा निर्माणाधीन लुम्बिनी विकास गोरु योजना निर्माणको लागि दबाब र्याली निकालेको हो। र्यालीमा सभापति रवि लामिछाने सहितका नेताहरूको उपस्थिति रहेको थियो। गोरु योजनाको लागि पहुँच मार्ग निर्माण गर्न 2077 सालमा 3 अर्ब रुपैयाँको ठेक्का लागे पनि बजेट अभावमा काम सम्पन्न हुन नसकेको बुझाइ रासोपाको छ। यो सडक बनाउन हालसम्म 2.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 7.5 अर्बको स्रोत सुनिश्चित गर्दै 2077 सालमा विकास गुरु योजनाको काम अघि बढे पनि सरकारले वास्ता नगरेको रासोपाको आरोप छ। रासोपाले यसअघि मेलम्ची खानेपानी आयोजनाको काम तत्काल सम्पन्न गर्दै काठमाडौँलाई नियमित खानेपानी उपलब्ध गराउन सिन्धुपाल्चोक नै पुगेर दबाब र्याली गरेको छ। राष्ट्रिय सभा सदस्य तथा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले मन्त्री प्रधानमन्त्री भएपछि संसदप्रति जिम्मेवार नभएको गुनासो गरेका छन्। फागुन 20 गतेबाट कार्यकाल सकिन लागेका उनले राष्ट्रिय सभालाई थन्काउने सभाको रूपमा राख्न नहुने बताएका हुन्। सभापति पन्तले सांसदहरू मन्त्री र प्रधानमन्त्री भइसकेपछि आफ्नो संसदप्रतिको जिम्मेवारीबाट पन्छिने गरेको आरोप लगाए। सभापति पन्तले चुनाव हारेका मान्छेहरूलाई सभामा पठाउँदा राष्ट्रिय सभाको गरिमा घटेको बताए। राष्ट्रिय सभामा अझ सशक्त बनाएर थप कानून निर्माणको थलो बनाउन आवश्यक रहेको उनको भनाइ छ। फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 सांसदको कार्यकाल सकिँदैछ। उनीहरूमध्ये 19 स्थानमा नयाँ सांसदहरू पनि निर्वाचित भइसकेका छन्। बाँकी एकजना भने राष्ट्रपतिले मनोनयन गर्न बाँकी छ। सप्तरीको सप्तकोशी र सुरुङ्गा नगरपालिकाका खोलाबाट मापदण्ड मिचेर अवैध उत्खनन जारी रहेको छ। चुरे क्षेत्रका सिसुवारी, चहका र बलान खोलाबाट मापदण्ड विपरीत ढुङ्गा, गिटी र बालुवा भारततर्फ तस्करी भइरहेको हो।
दर्शकवृन्द, यो सप्तरीको पश्चिमी भेग स्थित चहका खोला हो, जहाँ सङ्घर्ष निर्माण सेवाले अवैध रूपमा यो नदीबाट बालुवा उत्खनन गरिरहेको छ।
लोड ट्रक ल जाइ छै, ट्रक में कटे।
कते कते ट्र्याक्टर निक्लै छै नदी से, चहका खोला से?
वएह 40-50 टिप हमसब ऐसना ढोइ छै, बाँकी नहि कह सकबै हमसब।
यहाँका स्थित सुरुङ्गा नगरपालिकाले गरेको वातावरणीय प्रभाव मूल्याङ्कनका विपरीत उत्खनन भइरहँदा यसको प्रत्यक्ष असर यहीँबाट रहेका नदीको तटबन्ध र स्थानीय बस्तीमा समेत देखा पर्न सकिन्छ।
अवैध तरिकाले जसरी उत्खनन भइरहेको छ त्यो रिपोर्टिङमा हामी यहाँ आएका छौँ र यहाँ खास गरेर वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 2079 विपरीत खोलाहरू उत्खनन भइरहेको हामीले पाएका छौँ। यो खास गरेर तपाईँ यहाँ हेर्नुहुन्छ, यो चाहिँ क्रसर उद्योग यहाँ खोलिएको छ र यहाँ छेउमै चाहिँ चहका नदी छ। यहाँ चाहिँ खोलाको दोहन गरेर वातावरणीय प्रभावलाई अति नै जोखिममा पारेर काम भइरहेको छ र सम्बन्धित निकायले अविलम्ब यसमा ध्यान नदिए भोलिका दिनमा यहाँका यो छेउछाउका बासिन्दाहरू ठुलो समस्यामा पर्ने निश्चित छ।
यो बालुवा गिटी जसरी उत्खनन भइरहेको छ, यसमा नगरपालिकाको र स्थानीय प्रशासनको व्यापक मिलोमतो देखिन्छ।
यो एउटा के छ भने एउटा यो सञ्जाल बनेको छ। कस्तो भन्ने म यो भनिदिन्छु, एउटा सङ्घर्ष समिति भनेर बनेको छ। त्यहीँ सुरुङ्गा वडा नम्बर 3 मै केही व्यक्तिहरू सङ्घर्ष समिति बनेको छ। त्यो व्यक्तिहरूले अब हाम्रो ठेक्का लागेको बाटोको समेत उनीहरूले अवरोध पारे, पैसा झिक्यो, काम भएको छैन, अख्तियार गए कता कता गयो काम। ती करडवा चौकदेखि पश्चिमपट्टिको बाटो हो।
ठेकेदारले वातावरणीय प्रभाव विपरीत उत्खनन गरिरहँदा यसमा ठुलो चलखेल भएको देखिन्छ र यसको प्रत्यक्ष प्रभाव स्थानीय बासिन्दामा मात्र होइन, नदीमा समेत देखा परेको छ। पुल छेउमा जसरी ठेकेदारले जथाभावी रूपमा बालुवा गिटी उत्खनन गरिरहेको छ, यसलाई सम्बन्धित पक्षले रोक्नुको सट्टा सप्तरीका स्थानीय प्रशासन र नगरपालिकाको मिलोमतोमा व्यापक अनियमितता गरेको देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, चाहका, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
मोरङको जहदा गाउँपालिकाले सुनौलो हजार दिनका महिलाहरूलाई पोषण सामग्री वितरण गरिएको छ। सरकारको 1 करोड अनुदानमा सञ्चालित कार्यक्रमबाट 1008 जना गर्भवती महिला लाभान्वित भएका छन्।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको जहदा गाउँपालिका वडा नम्बर 1 बुद्धनगरमा छु र चाहिँ यस पालिकाले अहिले सुनौलो हजार दिन कार्यक्रम सञ्चालन गरेको छ। विशेष गरेर गर्भवती महिलाहरूलाई लक्षित गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको बताइएको छ। विशेष गरेर आज चाहिँ जहदा गाउँपालिकाले आमा तथा बाल स्वास्थ्य पुस्तिका समेत आफ्नै पुस्तिका समेत आजको यो कार्यक्रममा विमोचन गरेको छ र यो सुनौलो हजार दिन जुन कार्यक्रम रहेको छ उक्त चाहिँ कार्यक्रममा कुल 1 करोड बजेट विनियोजित भएको चाहिँ स्वास्थ्य शाखाले बताइरहेको थियो भने करिब 1008 जना चाहिँ यो कार्यक्रमबाट चाहिँ सेवा लिन सक्ने उहाँहरूले जानकारी गराउनु भएको छ।
बालबालिकाहरूको जन्म हुन्छ र स्वस्थ बालबालिकाहरू भइसकेपछि उहाँहरूको बौद्धिक, शारीरिक, मानसिक सबैको विकास यस्तै यो पोषण क्षेत्र बहुक्षेत्रीय कार्यक्रम अन्तर्गत हुने भएको हुँदाखेरि म सबैलाई शुभकामना दिन चाहन्छु।
जहदा गाउँपालिकालाई पोषण मैत्री गाउँपालिका घोषणा गर्नलाई विगत लामो समयको प्रयासको बावजुद चाहिँ यो सुनौलो हजार दिनका महिलाहरूलाई बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ यो जहदा गाउँपालिकामा ल्याएको हो।
पोषण कार्यक्रम जहदा गाउँपालिका में पहला साल छे। हम सब कार्यकाल जब चुनाव जीत के लिए है, ई पहला कार्यक्रम छे पोषण संबंधी। ई सातोटा वार्ड में हेतै गर्भवती महिला दीदी बहिनी सबके खातिर। सातोटा वार्ड जहदा गाउँपालिका में 7टा वार्ड छे, सातों वार्ड में ई कार्यक्रम हेतै। ई कार्यक्रम जहदा गाउँपालिका के लिए, जहदा गाउँपालिका के दीदी बहिनी के लिए, गर्भवती दीदी बहिनी के लिए बहुत बढ़िया कार्यक्रम छे कह के ई बात अपना सबके बुझे पड़ते।
नेपाल सरकारको अनुदान रहेको यो कार्यक्रममा जहदा गाउँपालिकाको 7वटै वडामा यो कार्यक्रम सञ्चालन हुनेछ र विशेष गरेर चाहिँ गर्भ अवस्थादेखि नै के कस्तो खानेकुराहरू खानेदेखि लिएर सरसफाइ लगायतको सामग्रीहरू समेत वितरण गरिएको छ।
वातावरणमा हाम्रो सफल हुन्छ र यो कार्यक्रम व्यवहारमा उतार्नुहुन्छ र यो सन्देशमूलक उद्घाटन कार्यक्रमको हाम्रो तर्फबाट धेरै नै प्रयास भएर यो आएको छ तपाईँहरूको माझमा र यसलाई राम्रोसँग सफल पार्नुहुन्छ आशा राख्दै शुभकामना म आफ्नो कार्यालय र व्यक्तिगत तर्फबाट।
के नियमित ई स्वास्थ्य में चेक जांच नियमित के व्यवस्था छै और नियमित जे कलके ओकर खातिर ई स्वास्थ्य में बहुत सा ऐसा टिप्स सब आबि रहलै, संस्था सब दए रहलै। और हमरा सबके की करै छियै, कुछ दिन एते जाँच करै छियै, कुछ दिन बाजारमे करै छियै, कुछ दिन करबे नहि करै छियै। तऽ ओ चीज नहि करी के हमरा सबके रेगुलर एते जाँच करू, एते जाँच करैवला सब चीज उपलब्ध छै।
नियमित स्वास्थ्य जाँच लगायत चाहिँ के गर्न हुने के गर्न नहुने लगायतको समग्र जानकारीहरूलाई चाहिँ समेटेर यो आमा तथा बाल स्वास्थ्य पुस्तिका समेत चाहिँ तयार पारिएको चाहिँ जानकारी मिलेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
बुटवलको देवीनगर क्षेत्रमा फोहोर व्यवस्थापन उचित तरिकाले गर्न स्थानीयले माग गरेका छन्। बुटवल वडा नम्बर 11 देवीनगर क्षेत्रमा हुँदै आएको फोहोर व्यवस्थापन व्यवस्थित नहुँदा प्रदूषण बढेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। तिनाउ किनारमा उपमहानगरले राम्रोसँग फोहोर व्यवस्थापन नगर्दा स्थानीय र विद्यालयका विद्यार्थी मारमा परेका छन्। फोहोर व्यवस्थापन हुँदै आएको क्षेत्र नजिक सूर्योदय आधारभूत विद्यालय समेत सञ्चालनमा रहेकाले विद्यार्थी समेत मारमा परेका छन्। फोहोर जथाभावी जलाउँदा प्रदूषण समेत बढेको छ। बुटवल उपमहानगरमा फोहोर व्यवस्थापन गर्ने स्थान अहिलेसम्म निर्माण गरिएको छैन। उपमहानगरले अहिले अस्थायी रूपमा तिनाउ किनारका विभिन्न ठाउँमा फोहोर व्यवस्थापन गर्दै आएको छ। पाँचथरको फेदिम नगरपालिका 2 स्थित रणशेरगढ ओदिन ब्यारेटमा गेट निर्माण गरिएको छ। मेची राजमार्गको सडक छेउमै रहेको गणको मुख्य प्रवेशद्वारमा निर्माण गरिएको गेट 21 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी धनबहादुर थापाले उद्घाटन गरेका हुन्। थापाले नवनिर्मित मुख्य प्रवेशद्वारको गेट रिबन काटेर उद्घाटन गरेका हुन्। रणशेर गणका गणपति प्रमुख सेनानी दिलीप राउतको पहल तथा गणको आन्तरिक स्रोत साधन एवं सकल दर्जाको प्रयासबाट नवनिर्मित मूल प्रवेशद्वारको गेट निर्माण गरिएको हो। बाहिनीपति सहायक रथी थापाले विधिवत रूपमा गेटको समुद्घाटन गरेसँगै सवारी साधनलाई आवजावत गर्न थप सहज भएको छ। बाँकेका सामुदायिक विद्यालयहरूले विद्यार्थीका लागि औपचारिक शिक्षासँगै जीवन उपयोगी सिप र आत्मरक्षा कार्यक्रम समेत सुरु गरेका छन्। विद्यालयमा हुने यस्ता अतिरिक्त क्रियाकलापले शैक्षिक गुणस्तरसँगै सामुदायिक विद्यालयमा अभिभावकको रुचि समेत बढ्दै गएको छ।
बाँकेको कोहलपुरमा रहेको शिवशक्ति आधारभूत विद्यालयले विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नगरेर उनीहरूको दैनिक जीवनमा आउने विषयवस्तुहरू अध्ययन गराउन थालेको छ। पाठ्यक्रममा भएका विषयवस्तुहरू विद्यार्थीले प्रयोगात्मक रूपमा प्रयोगमा ल्याउन सक्नु ठूलो सफलता भएको नगरपालिकाको भनाइ छ।
यो प्रदर्शनी पनि आज चाहिँ जुन एकदमै कोहलपुर नगरपालिकाभित्र रहेका टप टप संस्थागत विद्यालयका जुन कार्यक्रमहरूमा जाँदाखेरि हामीलाई अनुभूति हुन्थ्यो, त्यस्ता खालका व्यवस्थित र त्यस्ता खालका जुन यो सिप जीवन उपयोगी सिपका कार्यक्रमहरू छन्, हामीलाई त्यो अनुभूति भएको छ।
किशोरी आत्मरक्षा खेल कार्यक्रम सुरु गरिएको छ। विद्यालयले खेल्दै कमाउँदै र पढ्दै कार्यक्रमलाई थप प्रभावकारी बनाउने जनाएको छ। यस्ता खालका कार्यक्रमले विद्यार्थीको सर्वाङ्गीण विकास हुने भएको वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायतले बताए।
सानो आर्थिक सहयोगले जुन चाहिँ आज चाहिँ सामुदायिक विद्यालयमा पनि यतिको चाहिँ प्रदर्शन गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि वडा कार्यालयको तर्फबाट यहाँहरूलाई विद्यालय परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले हामीले विद्यालयमा चाहिँ आत्मरक्षा खेल पनि खेलाउनुपर्छ भनेर अहिले आज मात्रै हामीले चाहिँ आत्मरक्षा खेलका निमित्त ताइक्वान्डो गेम चाहिँ आजबाट सामुदायिक विद्यालयमा सञ्चालन गरेका छौँ।
विशेष गरी कृषितर्फ विद्यार्थीहरूलाई उन्मुख गर्नका लागि विद्यार्थीहरूको सक्रियतामा विद्यालयमा च्याउ खेती, हरियो साग उत्पादन, खुर्सानी, धनिया, काउली, लसुन लगायतका तरकारी उत्पादन गरिएको छ। यो कार्यक्रमले विद्यार्थीहरूले आफ्नो घरमा खाली रहेको करेसाबारीलाई प्रयोगमा ल्याउनका लागि थप प्रेरणा पुग्ने विद्यालयका प्रधान अध्यापकको भनाइ छ।
कक्षा 4 देखि 8 सम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले सिकेको विद्यालयमा शिक्षकहरूले सिकाएको सिपलाई व्यवहारमा रूपान्तरण गरी आफ्नो जीवनयापनको लागि भोलि घरमा गएर कुनै ठाउँमा गएर आफ्नो प्राविधिक सिपलाई व्यवसायको रूपमा परिणत गर्न सक्नुहुन्छ भन्ने उद्देश्यका साथ हामीले अध्यापन गराएका हौँ।
शिवशक्ति आधारभूत विद्यालय कोहलपुर क्षेत्रमा अब्बल सामुदायिक विद्यालय स्थापित भएको छ। विद्यालयले विद्यार्थीहरूलाई कक्षा 1 देखि कक्षा 5 सम्म अंग्रेजी भाषा पनि पढाउँदै आएको छ। विद्यार्थीले आफूले देखेका विषयवस्तुहरू तस्बिरका माध्यमबाट पनि सिक्ने गर्दछन्। कोहलपुर नगरपालिका वडा नम्बर 2 को वडा बजेटको सिलिङ मार्फत विद्यालयलाई सहयोग गरेको विद्यालय व्यवस्थापन समितिको भनाइ छ।
यसमा हाम्रो कोहलपुर नगरपालिका र कोहलपुर नगरपालिका वार्ड नम्बर 2 बाट पनि हामीलाई यस विद्यालयलाई प्रगतिशील बनाउन र शिक्षामा पनि अगाडि बढाउन निकै सहयोग मिलेको छ।
सामुदायिक विद्यालय अब सबैको रोजाइ बन्ने पक्का भएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
भोजपुरको पूर्वी क्षेत्रको पौवादुङमा गाउँपालिकाले नागरिकको फुसको छानो हटाउने अभियानको सुरुवात गरेको छ। फुसको छानो पूर्ण रूपमा विस्थापित गराउने लक्ष्यका साथ पहिलो चरणमा यहाँका 300 गरिब तथा विपन्न परिवारलाई छानो वितरण थालेको हो।
भोजपुरको पूर्वी क्षेत्र पौवादुङमा गाउँपालिकाले पूर्ण रूपमा फुसको छानो हटाउने लक्ष्यले कामको थालनी गरेको छ। गाउँपालिकाले कार्यविधि तयार गरेर फुसको छानो हटाउने अभियानको थालनी गरेको हो। फुसको छानो हटाउने काम वडा नम्बर 1 श्यामलीलाबाट थालनी गरिएको छ। चुहिने घरमा बस्दै आएका स्थानीय गाउँपालिकाले फुसको छानो हटाउने अभियान सञ्चालन गरेपछि खुसी भएका छन्।
गाउँपालिकाले यो गरेको काम अहिले राम्रै लागेको छ मलाई चाहिँ है। अब पहिले भनेको घरको छानो चुहिने थियो, खरको छानो अहिले टिन दिँदाखेरि धेरै राम्रो हो।
हामीले यो वितरण गर्दा चाहिँ एकल महिला, घरमा अपाङ्ग भएकाहरूलाई अनि ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखेर यो जस्तोपातो चाहिँ वितरण गरिरहेका छौँ।
गाउँपालिकाभित्रका मापदण्डमा परेका मध्येबाट 6वटै ओडाका गरिब, विपन्न, ज्येष्ठ, एकल महिला तथा दलित परिवारको छानो हटाउन सुरु गरिएको गाउँपालिकाले जनाएको छ। आवेदन आएका मध्ये पहिलो चरणमा 300 परिवारको फुसको छानो हटाइनेछ। गाउँपालिकाले यो आर्थिक वर्षमा 1 करोडको बोलपत्र आह्वान गरेर फुसको छानो हटाउन सुरु गरेको हो।
पौवादुम्मा गाउँपालिकाका सम्पूर्ण नागरिककै घरको खरको छाना चाहिँ हामी विस्थापित गर्ने हो र त्यसमा पनि प्राथमिकीकरणमा चाहिँ हामीले लक्षित वर्गहरूलाई, गरिबहरूलाई, एकल महिला, ज्येष्ठ नागरिक, विपदमा परेकाहरूलाई चाहिँ अगाडिल्लो प्राथमिकता क्रमको रूपमा चाहिँ झन्डै झन्डै यो साल हामीले 300 घरधुरीलाई चाहिँ जस्तापाता वितरण गर्ने लक्ष्य राखेका छौँ।
नागरिकको सबैभन्दा सुरक्षित थलो आफ्नो घर भएकाले उनीहरूलाई सहज र सुरक्षित रूपमा बास बस्न सक्ने वातावरण निर्माणका लागि प्राथमिकताका साथ फुसको छानो हटाउने अभियान सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। आगामी आर्थिक वर्षभित्रै सबै परिवारको फुसको छानो हटाउने लक्ष्य रहेको उपाध्यक्ष राईले बताइन्। गाउँपालिकाले आगलागी तथा अन्य विपदलाई समेत ध्यानमा राखेर फुसको छानो हटाउने कार्यक्रम सञ्चालन गरेको हो।
स्थानीय सरकारको महसुस गराउनका लागि पनि अहिले हामीले विशेष गरेर यो फुसको छानो हटाउ अभियान कार्यक्रम अन्तर्गत अहिले हामीले यो पहिलो रटको कार्यक्रम गर्दैछौँ।
कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि लक्षित परिवारलाई काम गर्ने तरिका, आवश्यक प्रक्रियाको जानकारी दिनका लागि प्रत्येक ओडामा अभिमुखीकरण कार्यक्रम समेत भइरहेको छ। छानो हटाउने पहिलो चरणको कार्यक्रम आगामी 35 दिनभित्र सम्पन्न गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। युवराज विष्ट, भोजपुर।
पालो एबी न्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकले 5वटा मनी चेन्जर कम्पनीको इजाजत रद्द गरेको छ। बैंकले तोकेको प्रावधान अनुसार नवीकरण नगरेका 5 मनी चेन्जर कम्पनीको इजाजत रद्द गरेको बताएको छ। राष्ट्र बैंकले इजाजत रद्द गरेका कम्पनीमा fair money exchange Kathmandu, Naaptol money exchange Bhaktapur, Kailash money exchange काठमाडौँको इजाजत पत्र रद्द गरेको हो। त्यसैगरी इजाजत पत्र रद्द हुनेमा ग्रेस मनी एक्सचेन्ज रसुवा र रुट नेपाल मनी एक्सचेन्ज काठमाडौँ पनि रहेका छन्। नेपाल राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले सार्वजनिक सूचना जारी गरेर इजाजत पत्र रद्द भएको जनाएको हो। राष्ट्र बैंकले मनी चेन्जर इजाजत पत्र तथा निरीक्षण विनियमावली बमोजिम तोकिएको समयमा नवीकरण नगरेका इजाजत पत्र रद्द गर्ने निर्णय भएको जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले भाइनेट, सिजी, डिसोम लगायत 90 इन्टरनेट सेवा प्रदायक कम्पनीलाई सूचना जारी गरेको छ। आर्थिक वर्ष 2079-80 को वित्तीय विवरण अनुसार रोयल्टी र ग्रामीण दूरसञ्चार विकासको शुल्क नबुझाएको भन्दै प्राधिकरणले सूचना जारी गरेको हो। सूचनामा कुल आम्दानीको 4% हुने रोयल्टी बापतको रकम र 2% हुने ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम फागुन मसान्तभित्र बुझाउन आग्रह गरिएको छ। यी कम्पनीहरूलाई यो रकम पुस मसान्तभित्र बुझाउन यसअघि नै पत्रचार गरे पनि हालसम्म दाखिला नभएको प्राधिकरणले जनाएको छ। दाखिला गरेको रोयल्टी र आरटीडीएफ रकमको भौचर र अडिटेड वित्तीय विवरण अनिवार्य रूपमा दर्ता गराउन समेत प्राधिकरणले आग्रह गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पूर्वी प्रवेशद्वार काकडभिट्टाबाट भित्रने पर्यटकको आवागमनलाई सहज बनाउन प्रदेश सरकारले आवश्यक गृह कार्य सुरु गरेको जानकारी दिएका छन्। मंगलबार मेची नगरका विभिन्न स्थानको अवलोकन गर्दै उनले प्रदेश सरकारले विराटनगरको रानी र काकडभिट्टामा पर्यटक स्वागत कक्षसँगै पर्यटक सूचना केन्द्र निर्माणको लागि बजेट विनियोजन गरेको बताएका हुन्। प्रदेश सरकारले अधिकतम बाह्य पर्यटक भित्र्याउने रणनीतिका साथ काकडभिट्टामा पूर्वाधारहरू निर्माण गरिने जनाएको छ।
इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ डेभलप गर्ने भनेर चाहिँ बजेट छुट्टिएको हुँदा आज मुख्यमन्त्री चाहिँ वन तथा पर्यटन मन्त्रालयको सचिव लगायत हामी सबै यहाँको स्थानीय चाहिँ बासिन्दाहरू, यहाँका भद्रभलाहरू, पूर्व सांसददेखि लिएर चाहिँ मेयर, पूर्व मेयर, हामी सबैको उपस्थितिमा चाहिँ आज यहाँका केही स्थानहरूलाई भिजिट गरेको चाहिँ यसै क्षेत्रमा, यही पर्यटन अफिस रहेकै क्षेत्रमा चाहिँ त्यो एउटा सेन्टर स्थापित गर्दा राम्रो हुन्छ भनेर चाहिँ आज टुङ्ग्याउनको लागि चाहिँ हामी उपस्थित भयौँ।
सो क्रममा भन्सार प्रमुख रामप्रसाद रेग्मीले सीमाका समस्या, नाकाबाट आयात हुने मालवस्तुको कमी लगायतका विषयमा जानकारी गराएका थिए। जनप्रतिनिधि र स्थानीयले विकास निर्माण भन्सारमा देखिएको समस्याका साथै हात्तीको कारण भोग्नु परेको पीडा स्मरण गराएका थिए। टोलीले काकडभिट्टा बस टर्मिनल, काकडभिट्टा स्थित विश्वनाथ मन्दिर परिसरमा निर्माणाधीन भ्यू टावर, पर्यटन कार्यालय, मेची पुल, मेची भन्सार लगायतको अवस्थाबारे जानकारी दिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले दीर्घकालीन, मध्यम र तत्कालीन सहकारी र लघुवित्तका समस्या समाधान गर्न सकिने उपायसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको छ। मंगलबार सहकारी तथा लघुवित्त क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न रासोपाले उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बनाएको समितिले प्रधानमन्त्री दाहाललाई अध्ययन प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाए पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी समस्यालाई राजनीतिकरण गर्ने भन्दा पनि पार्टीले जिम्मेवारी ठानेर सरकारलाई सुझाव दिएको बताए।
भविष्यमा पनि यस्ता समस्याहरू नआउनका लागि के गर्न सकिन्छ, नीतिगत रूपमा कस्ता निर्णयहरूको आवश्यकता पर्दछ, कानुनी रूपमा कहाँ कहाँ अडचनहरू छन्, हामीले नियम कानुन बनाउने कुराहरूमा कस्ता कस्ता कानुनहरू सच्याउनुपर्छ र विगतमा पनि यसलाई लिएर भएका विभिन्न प्रयासहरू थिए, ती नसुनिएका प्रयासहरू के के थिए, जसका कारण, कसका कारण, के कारणले यो समस्या आउन गयो लगायतका विविध सन्दर्भहरूसहित अत्यन्तै राम्रो अध्ययन गरेर एउटा राम्रो टिमले नै यसलाई अत्यन्त प्रभावकारी बनाओस्, यसलाई कार्यान्वयन तुरन्त गर्न सकिने हिसाबले सरकारलाई हामीले यो योजना, नीतिगत उपाय र योजना हस्तान्तरण गरेका हौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा सहकारी र लघुवित्तमा आएका समस्यालाई जडको विषयमा केलाएको बताए। सरकारी कार्यदलले गरेका सिफारिसहरू समेत अध्ययन गर्दा राज्यको अकर्मण्यता र सहकारी क्षेत्रको चरम राजनीतिक कारणले गर्दा अहिलेको समस्या आएको उनको दावी छ।
सहकारी सम्बन्धी 8वटा कार्यदल बनिसकेका रहेछन् क्या। पहिला 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर 61 सालमा युवराज खतिवडा, अहिलेका गभर्नर महाप्रसाद अधिकारीदेखि लिएर पछिल्लो जयकान्त राउतको अध्यक्षतामा रहेका कार्यदलहरूले गरेका सिफारिसहरूको पनि हामीले अध्ययन गर्दाखेरि वास्तवमा यो राज्यको अकर्मण्यता र यो क्षेत्रको चरम राजनीतिकरणले गर्दा पनि यो अहिलेको जस्तो समस्या आएको।
प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी र लघुवित्तबाट पीडित भएका लाखौं नेपालीलाई न्याय दिन आफै सक्रिय भइरहेको बताएका छन्। भेटमा प्रधानमन्त्री दाहालले लाखौं बचतकर्ताहरू ठगिएकाले उनीहरूलाई हर हालतमा न्याय दिनुपर्छ भन्नेमा आफू रहेको बताएका हुन्। सहकारी समस्या जति सक्दो छिटो टुङ्ग्याउन सरकारलाई सघाउन समेत उनले रासोपालाई आग्रह गरेका छन्। प्रतिवेदनमा अर्थतन्त्रका आन्तरिक र बाह्य कारण, घर जग्गामा कित्ता काट रोकिएपछि सहकारीमा धक्का र सहकारीमा सुशासन भन्दा पनि कुशासन र त्यसलाई दिएको राजनीतिक संरक्षण र सहकारी ऐन 2074 को कारण सहकारीमा आजको समस्या आएको उल्लेख छ। सहकारी नियमन गर्ने संस्था नै नहुनुपर्ने मुख्य समस्या भएको रासोपाले औँलाएको छ। त्यस्तै प्रतिवेदनमा एक वर्षको लागि बचत तथा ऋण कारोबार गर्ने सहकारी दर्ता बन्द गर्न सुझाव दिएको छ। त्यस्तै 50 करोड भन्दा बढी कारोबार गर्ने सहकारीको नियमन राष्ट्र बैंक अन्तर्गत ल्याउनु पर्ने र बचतकर्ताको निक्षेप सुरक्षण गर्न सहकारी बचत कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्न पनि सुझाव दिएको छ।
भविष्यमा पनि यस्ता समस्याहरू नआउनका लागि के
सहकारी क्षेत्र सङ्कटग्रस्त बन्दा समग्र सहकारी अभियान र सहकारी क्षेत्रको नै विश्वसनीयता गुम्न थालेको भन्दै सरोकारवालाले चिन्ता प्रकट गरेका छन्। सहकारी क्षेत्रको गुम्दै गएको विश्वसनीयता र सङ्कट राज्यको सहकारी क्षेत्रको अनुगमन नियमन कमजोर हुनु प्रमुख कारण भएको उनीहरूको भनाइ छ। सहकारीमा विकृति विसङ्गति आउनुको प्रमुख कारक नै राज्य भएको विज्ञको भनाइ छ।
2074 मा बनेको ऐन अहिलेसम्म चाहिँ नेवाली 75मा बन्यो, अहिलेसम्म कार्यान्वयन हुन सकेको स्थिति छैन। यो चाहिँ हाम्रो सबभन्दा अप्ठ्यारो पाटो चाहिँ यहाँनिर छ।
सहकारी ऐनले तपाईँको परिभाषित गरेर गएका कोषहरूभित्र राज्यको इन्भल्भमेन्टका कुरा पनि छन् नि त त्यहाँभित्र, होइन? हामी सहकार्य गरेर जाँदाखेरि तपाईँको चाहिँ राज्य अभियान हामी जोडिएर जाने केही खालका नियमित कामहरू छन् नि त, ती कामहरू पनि के छन् त भन्दा निष्कर्षमा पुगेका छैनन्।
सहकारी स्वनियमन र स्वअनुशासनमा चल्ने भनेर छाडा छोड्नु राज्यको कमजोरी भएको विज्ञले औँलाएका छन्। राज्यले बनाउने सहकारी नीति र कार्यान्वयन पक्ष फितलो हुँदा सहकारीका समस्या विकराल बन्दै गएको अर्थविद र सरकारी निकायमै प्रतिनिधिको भनाइ छ।
अहिले समस्या विकराल हुँदै गएको छ। कतिले रिपोर्ट पनि गरेका छैनन्, कतिले सामसुम पारौँ आफू आफू मिलाउँ भन्ने शैलीमा पनि गएका हुन सक्छन्। त्यसैले नम्बर 1 यसलाई स्टलमै जाउँ।
यो कानुनलाई चाहिँ अहिलेको समस्यालाई एड्रेस गर्ने किसिमले हामीले विशेष अघि पनि मैले निवेदन गरेँ, पार्लियामेन्टबाट सम्भव छ भने पार्लियामेन्टबाट तत्कालै, होइन भने अध्यादेश ल्याएर पनि पार्लियामेन्टबाटै छलफल गरेर पास गर्नुपर्ने के के विषय छन्, हामीले गृह कार्य केही गरिरहेको अवस्था छ, फेरि गृह कार्य गरेर त्यसलाई अगाडि ल्याउनुपर्छ, कानुनी सुधार हुनुपर्छ।
सहकारी खास गरेर उत्पादनमा जोडिनुपर्ने, सदस्यमा जोडिनुपर्ने, सदस्य केन्द्रित हुनुपर्ने, यसो नभइदिएर अहिले टोटल चाहिँ 31,000 प्लस सहकारीहरूमा 50% भन्दा बढी चाहिँ सहकारी संस्थाहरूले बैङ्कले जस्तै हजुर विकास बैङ्कले भन्दा पनि बढी अरबौँ रुपियाँको कारोबार गरेको अवस्था छ।
बचतकर्ताहरूको बचत सुरक्षण हुनुपर्छ भनेर बचत तथा कर्जा सुरक्षण कोषको चाहिँ गठनको तयारीमा हामी छौँ। अर्थ मन्त्रालयमा हामीले रकम पनि माग गरेर पठाएका छौँ, भलै अर्को सालको बजेटमा समावेश गर्ने गरी भनेर सकारात्मक जवाफ चाहिँ पाइएको छ। तर यसपालि नै गठन गर्नको लागि हामीले कोसिस चाहिँ गरिरहेका छौँ। त्यसको कानुनी प्रक्रिया चाहिँ हामी मिलाउन खोज्दैछौँ।
सहकारी दर्ता तथा नियमनको अधिकार तिनै तहमा दिँदा सहकारी समस्या झन भयावह बन्दै गएको देखिएको छ। राज्य नै सहकारी समस्याको मूल जड हुँदा सानो सानो बचतकर्ताले दुःख गरेर कमाएको अर्बौं रकम सहकारी मार्फत जोखिममा परेको अवस्था छ। गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार देशभर 30,879 सहकारी संस्था छन्। सेयर सदस्य संख्या 73,37,252 सेयर सदस्य छन्। यी सहकारीमा 94 अर्ब 12 करोड सेयर पुँजी छ भने सहकारी विभागका अनुसार 6 खर्ब 94 अर्ब रुपैयाँ भन्दा बढी सहकारीमा बचत परिचालन भएको छ।
विडम्बना के छ भने
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि agri Nepal, soil to sale.
नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रमा प्रचुर सम्भावना पनि छ, तर अहिले कृषिप्रति नागरिकको आकर्षण घट्दै गएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिकाले कृषिमा आश्रित किसानलाई कृषि क्षेत्रबाट पलायन रोक्नको लागि कृषि प्रोत्साहन कार्यक्रम ल्याएको छ।
यो बाजागाजा सहितको दृश्य देख्दा तपाईलाई लाग्न सक्छ कुनै सभा वा सम्मेलन गर्न निस्किएको र्याली हो, तर नझुकिनुहोस्, यो त पाँचथरको फागुनन्द गाउँपालिकाले धेरै धान फलाउने कृषकलाई फुलमाला लगाएर बजार परिक्रमा गराउँदै गरेको दृश्य हो। गाउँपालिकाले 50 मुरीदेखि 168 मुरी धान फलाउने 29 जना मेहनती किसानहरूलाई पुरस्कृत गरेको छ। जसअनुसार 50देखि 100 मुरी धान उत्पादन गर्ने 27 कृषकलाई जनही 30,000 नगद रुपैयाँ र सम्मानपत्र प्रदान गरी पुरस्कृत गरेको छ। त्यस्तै 100देखि 165 मुरी धान उत्पादन गर्ने 200 जना किसानलाई नगद 50,000 रुपैयाँ सहित सम्मानपत्र प्रदान गरी पुरस्कृत गरेको छ। नगद पुरस्कार सहित सम्मानित भएपछि गाउँपालिकामा सबैभन्दा बढी 165 मुरी धान उत्पादन गर्ने मक्कर बहादुर तामाङ सबैभन्दा बढी उत्साहित देखिए।
एकदम रमाइलो लागेको छ सर। यो रमाइलो भनेको अध्यक्षहरूले, सदस्यहरूले, उपाध्यक्षहरूले होइन यो गर्नुभएको साह्रै खुसी लागेको छ मलाई, किनभने हामी किसानहरूले पनि यस्तो गर्नु उहाँहरूले मान राखिदिनु भयो र मलाई खुसी लागेको छ सर।
गाउँपालिकाले कृषक प्रोत्साहन गर्न उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 पारित गरेको थियो। सोही कार्यविधि अनुसार धेरै धान उत्पादन गर्ने 29 जना कृषक छनौट गरी पुरस्कृत गरिएको हो। गाउँपालिकाले जनही 30देखि 50 हजार नगद पुरस्कार प्रदान गरी सम्मान गरेको जनाएको छ। कृषक प्रोत्साहनको नीति लिएको गाउँपालिकाले धान जस्तै सबै बाली नालीमा किसानलाई पुरस्कृत गर्दै लाने गाउँपालिकाको भनाइ छ।
अब यसपटक हामीले पहिलो प्राथमिकता धानलाई राखेका छौँ, जहाँ कि अन्नबाली अब जो खाद्यान्न बाली नैलाई पहिलो प्राथमिकता राख्दै गर्दाखेरि चाहिँ धानलाई राखेका छौँ। अब क्रमशः अन्य बालीलाई पनि मकै, कोदो होइन, मकैको पनि कार्यक्रम छ, कोदोलाई पनि राख्ने हामीले कार्यक्रम राख्ने कार्यक्रम गरेका छ। र यी सबै अन्य अब बालीलाई पनि प्रोत्साहित गर्दै जाँदै पुरस्कार दिँदै जाने भन्ने नीति हामी अर्कोचोटि ल्याउँछौँ।
कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्ने फागुनन्द गाउँपालिकाले गरेको पहल प्रशंसा योग्य छ। यो पहलबाट किसानको पलायन रोक्न सके कृषिमा देश आत्मनिर्भर बन्न सक्छ। यो विषयमा तिनै तहका सरकार गम्भीर बन्नुपर्छ। रमेश थापा, पाँचथर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले वसन्त श्रवण र सरस्वती पूजाले सिंगो मानव जीवनमा सधैँ ऊर्जाशील र नयाँ खोज गर्न प्रेरित गर्न सकोस् भन्ने कामना गरेका छन्। वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा शुभकामना सन्देश जारी गर्दै आजको दिनले देशलाई समृद्धितर्फ उन्मुख गराउन सम्पूर्ण नेपालीलाई उत्प्रेरित गर्न सकोस् भन्ने कामना गरेका हुन्। क्यानाडाको ओन्टारियोमा विद्यार्थी सवार कार दुर्घटना हुँदा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको छ। मंगलबार साँझ भएको दुर्घटनामा अन्य 8 विद्यार्थी घाइते भएका छन्। मृतकमध्ये एक युवक र एक युवती रहेको जनाउँदै प्रहरीले नाम सार्वजनिक गरेको छैन। काभ्रेका पत्रकार प्रेम स्याङतानको मृत्यु भएको छ। मृगौला रोगबाट पीडित भई उपचारार्थ स्याङतानको गैराती निधन भएको हो। राजधानी दैलीमा कार्यरत स्याङतानका दुवै मृगौलाले काम नगरेपछि गौशाला स्थित एक निजी अस्पतालमा डायलाइसिस गराइरहेका थिए। निम्न माध्यमिक तहका शिक्षकको लागि आवेदन माग भएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदका लागि दरखास्त माग गरेको हो। सामुदायिक विद्यालयका निम्न माध्यमिक तह शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाबाट स्थायी पद पूर्ति गर्ने गरी दरखास्त आह्वान गरिएको आयोगले जनाएको छ। कास्कीको पोखरामा 6-6 किलो सुन र चाँदी तथा झन्डै 63 लाख नगदसहित एकजना पक्राउ परेका छन्। प्रहरीले पोखरा महानगरपालिका वडा नम्बर 2 मोहरिया बस्ने भारतीय नागरिक सुरजित भौमिकलाई पक्राउ गरेको हो। सुरजितले अवैध रूपमा सुन ल्याएको प्रहरीको भनाइ छ। अबको पालो एबी न्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहे सुदूरपश्चिम प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहनेछ। साथै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।